नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। पत्रकार रवि लामिछाने सहित 3 जनालाई थप 5 दिन हिरासतमा राख्न जिल्ला अदालत चितवनको आदेश। नेतृत्वको कार्यशैलीलाई लिएर नेकपामा मतभेद। वरिष्ठ नेता माधव नेपालले बुझाए 7 बुँदे लिखित असन्तुष्टि। सांसदहरूद्वारा प्रधानमन्त्री उपचारका लागि सिंगापुर जानुको कारण माग। चिकित्सकको सिफारिसमै गएको स्वास्थ्य मन्त्रीको प्रश्नोक्ति। दूषित पानीका कारण बाजुरामा फैलियो झाडा पखाला। जिल्ला अस्पतालमा पर्याप्त जनशक्ति नहुँदा उपचारमा समस्या। वर्षायाम सुरु भएसँगै डेङ्गुका बिरामीको सङ्ख्यामा ह्वात्तै वृद्धि। डेङ्गुको कारक मानिने एडिज एजिप्टाई जातको लामखुट्टेको लार्भा नष्ट गर्न कठिन भएकाले यसले महामारीको रूप लिन सक्ने त्रास। रानीपोखरी पुनर्निर्माणको काम अपेक्षाकृत रूपमा अगाडि बढ्न सकेन। 3.5 वर्षमा 20% मात्रै काम। विश्व रामसार क्षेत्रमा सूचीकृत जगदीशपुर ताल क्षेत्रमा वातावरणीय प्रभाव मूल्याङ्कन नै नगरी निर्माण कार्य अघि बढाइयो। ताल क्षेत्रको जलचर तथा पंक्षीको अस्तित्व सङ्कटमा पर्न सक्ने खतरा उच्च। परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठक बुधबारबाट। इपिजीले यसअघि सम्बोधन गरेकै मुद्दा तथा सुल्झन नसकेका दुई देशीय सरोकारका विषयमा छलफल हुने। सांसदहरूद्वारा समसामयिक विषय र क्षेत्रगत विषयमा सरकारको ध्यानाकर्षण। सडक मर्मत, बाढी प्रभावितका लागि उचित राहत, विश्वविद्यालयका पदाधिकारी नियुक्ति लगायतका विषयमा गराए जानकारी। प्रधानमन्त्री केपी ओलीको उपचार गर्ने क्षमता नेपाली अस्पतालमा नभएको हो भनी उठाए सांसदहरूले प्रश्न। ज्योतिषहरूलाई पनि लाइसेन्सको व्यवस्था गर्न प्रतिनिधि सभाकी सांसद विमला विश्वकर्माको माग। अध्ययन पश्चात लाइसेन्स दिएर व्यवस्थित गर्न माग। नुवाकोटका पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणको अनुसन्धान भइरहेको बेला प्रदर्शन उपयुक्त नभएको सत्तारूढ नेकपाकी सचेतक शान्ता चौधरीको भनाई। प्रदर्शन रोक्न सबै दलहरू एक ठाउँमा उभिनुपर्ने उनको धारणा। नेपाल कम्युनिस्ट पार्टी प्रदेश नम्बर 2 का अध्यक्ष प्रभु शाहले दिए पदबाट राजीनामा। नेतृत्वबाट काममा असहयोग भएको राजीनामा पत्रमा उल्लेख। भक्तपुरको लोकन्थली स्थित मुख्य सडकमा गयो पहिरो। माथिबाट पहिरो खस्दा 8 घर उच्च जोखिममा। सुदूरपश्चिमको विशेष पर्व गौरा मंगलबारदेखि विधिवत रूपमा सुरु। पहिलो दिन महिलाले तामाको भाँडामा 5 प्रकारका अन्न बिरुडा भिजाउने प्रचलन। नवलपरासीको अरुण खोलामा बनाइएको डाइभर्सन बाढीले बगाउँदा अवरुद्ध पूर्व पश्चिम राजमार्ग एकतर्फी सुचारू। 30 घण्टापछि यातायात एकतर्फी सञ्चालनमा। प्रहरीका हतियार लुटेर फरार रहेका एक व्यक्ति जिल्ला प्रहरी कार्यालय रौतहटद्वारा पक्राउ। गरुडा नगरपालिका 2 का राम एकवाल सहनी पक्राउ। सप्तकोशी पीडितहरूको रिले अनसन मंगलबार चौथो दिन पनि जारी। कोशी सम्झौता अनुसार मुआवजा उपलब्ध हुनुपर्ने लगायतका 3 बुँदे माग राखी आन्दोलन सुरु। राष्ट्रिय योजना आयोगका एकजना कर्मचारीद्वारा सिंहदरबारमै आत्महत्या। नायब सुब्बा बच्चु केसी राष्ट्रिय योजना आयोगको कार्यालयको सानो अनुगमन हलमा मृत अवस्थामा भेटिए। मन्त्री परिषद बैठकद्वारा विभिन्न मन्त्रालयका सचिवहरूको सरुवा र हेरफेर। सरुवा हुनेमा ऊर्जा, पर्यटन, उद्योग, श्रम र शिक्षा मन्त्रालयका सचिवहरू। सिँचाइको अभावमा सप्तरीमा अधिकांश जग्गामा लगाइएको धान बाली सुक्न थाल्यो, किसान चिन्तित। नेपालगञ्जको बागेश्वरी मन्दिर गुरु योजना बनाएर व्यवस्थित गर्न सरकारवालाको माग। 500 वर्षसम्म हुने गरी गुरु योजना बनाउन सुझाव। सीमावर्ती क्षेत्रमा भारतद्वारा निर्मित बाँधका कारण उत्पन्न समस्या समाधानका लागि दुवै देश मिलेर जनताको हितमा कार्य गर्नु आवश्यक रहेको नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। सरकारी गुनासो र उजुरी सुन्नका लागि प्रधानमन्त्री कार्यालय अन्तर्गतको हेल्लो सरकारलाई 753 तहमा विस्तार गरिने। पहिलो चरणमा यो सेवा इन्टरनेट र बिजुली पुगेका स्थानीय तहमा सुरु हुने। पूर्व युवराज पारस शाहले विमानस्थलमा एक प्रहरी अधिकारीलाई गरेको भनिएको दुर्व्यवहारमा मागे माफी। सत्तारूढ नेकपामा नयाँ समीकरण देखियो। माधव नेपाल एकातिर, बाँकी नेताहरू अर्कोतिर विभाजित। प्रधानमन्त्री केपी ओली बिहिबार पुनः सिंगापुर जाने, थप उपचारका लागि जाने।
राजपामा समाजवादी पार्टीसँग एकतालाई लिएर विवाद सुरु। एकताका विषयमा अध्यक्ष मण्डलका 6 नेता दुईतिर विभाजित। मेलम्ची खानेपानी आयोजनाको बाँकी काम पूरा गर्न जिम्मेवारी चिनिया कम्पनी सिनो हाइड्रोलाई। दुई कम्पनीले आवेदन हालेकोमा चिनिया कम्पनी छनौट। संघीय संसदका सभापतिका लागि गाडी खरिदमा भएको अनियमितताका विषयमा छानबिन अघि बढ्यो। खरिद प्रक्रियाका सम्पूर्ण कागजात माग गरी अध्ययन अघि बढाइयो। बिना प्रतिस्पर्धा सरकारी कम्पनी मार्फत विकास निर्माणका काम गर्नका लागि सरकारले कम्पनीलाई बिउत्यायो। 10% कम रकममा बिना प्रतिस्पर्धा काम गर्न सक्ने। क्रस होल्डिङ भएका संस्था एक आपसमा गाभ्ने नेपाल राष्ट्र ब्याङ्कको तयारी। ब्याङ्कको प्रतिबद्धता हेरेर मर्जरका लागि छलफल अघि बढाउने। ब्याङ्कहरूको ब्याजदर निर्धारण गर्ने सूत्र अर्थात् आधार दर घटे पनि ग्राहकले अझै सस्तो दरमा ऋण पाउन सकेनन्। राष्ट्र ब्याङ्कको निर्देशन प्रभावकारी कार्यान्वयन भएन। चाडपर्व नजिकिँदै गर्दा सुनचाँदी बजार सुस्तायो। सुनचाँदीको भाउ अन्तर्राष्ट्रिय बजारमै महँगो भएसँगै चाडपर्वको मुखमा समेत नेपाली बजारमा सुनचाँदी बजार सुनसान। कोहलपुर स्थित 10 बिगाहाका अस्थायी टहरा हटाइँदै सहरलाई व्यवस्थित बनाउँदै व्यापारीलाई करको दायरामा ल्याउन खोजिएको कोहलपुर उद्योग वाणिज्य सङ्घको भनाई। इटहरी 16को ग्रामीण क्षेत्रमा स्वास्थ्य शिविर आयोजना। ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसलाई लक्षित गरिएको आयोजकको भनाई। कोहलपुर बागेश्वरी बहुमुखी क्याम्पसले गुणस्तरीय शिक्षा दिन तयार रहेको क्याम्पस प्रमुखको भनाई। विद्यार्थी भर्ना अभियानमा क्याम्पसमा पढाइ नै हुँदैन भन्ने हल्ला फैलाइरहेको प्रति आपत्ति। सुन्दरपुर बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 23औं स्थापना दिवस मनायो। दिवसको अवसरमा रक्तदान, खेलकुद लगायतका कार्यक्रम सञ्चालन। धनकुटा नगरपालिकाले नगर क्षेत्रमा फुसको छाना विस्थापित गर्दै 1 करोड 14 लाख रुपैयाँको रङ्गीन जस्ता पाता 201 घरमा निशुल्क वितरण। महिला महासंघ केन्द्रीय समितिको चौथो वार्षिक साधारण सभा सम्पन्न। 3 वर्षे कार्यकालका लागि अध्यक्षमा देवीका बुढाथोकी निर्विरोध निर्वाचित। धनकुटामा न्यायिक समितिका संयोजकहरूसँग जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न। न्यायिक समितिद्वारा सम्पादन गरिएका कार्यहरूको अनुभव आदान प्रदान। बुटवलमा 2 करोड 59 लाख लागतमा प्रदेश 5मा सीसीटीभी क्यामेरा जडान। आधुनिक सुरक्षा प्रणालीबाट प्रदेशको शान्ति सुरक्षामा सहयोग पुग्ने प्रदेश सरकारको विश्वास। पाल्पामा जनै पूर्णिमादेखि दैनिक रूपमा जात्रा सञ्चालनमा। यो वर्षदेखि जात्रा सुरु भएको नगरवासीलाई जानकारी दिन चुइकी फिराई गरिँदै। आज सुन प्रति तोला 71,000 रुपैयाँमा कारोबार, चाँदी प्रति तोला 825 रुपैयाँमा किनबेच। पाकिस्तानका प्रधानमन्त्री इमरान खानद्वारा सेना प्रमुखको कार्यकाल 3 वर्ष थप। सुरक्षा स्थितिलाई ध्यानमा राखेर सेना प्रमुख जनरल कमर जावेद बाजवाको कार्यकाल थप गरियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नियन्त्रणमा रहेको परमाणु हतियारबारे विश्वले गम्भीरतापूर्वक विचार गर्नुपर्ने पाकिस्तानका प्रधानमन्त्री इमरान खानको भनाई। चीनको प्रविधि कम्पनी हुवावेले थप 3 महिना प्रतिबन्ध बढाउने अमेरिकी प्रशासनको निर्णय अन्यायपूर्ण कदम भन्दै आपत्ति। फिलिपिन्समा यस वर्षका प्रथम 8 महिनामा डेङ्गु रोगीको सङ्ख्या 1,88,000 पुगेको स्वास्थ्य विभागद्वारा जानकारी। 807 जनाको मृत्यु। यस वर्षको जनवरी 1 देखि अगस्त 3 सम्मको अवधिमा 1,88,562 जनामा डेङ्गु रोग भेटियो। भारतीय अन्तरिक्ष मिसन चन्द्रयान 2 सफलतापूर्वक चन्द्रमाको कक्षमा प्रवेश। आउँदो सेप्टेम्बर 7मा चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण हुने। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र पाकिस्तानका प्रधानमन्त्री इमरान खानसँग भयो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टेलिफोनमा कुराकानी। जम्मू कश्मीरमा जारी तनाव अन्त्य गर्न आग्रह। बङ्गलादेशमा शरणार्थीका रूपमा बस्दै आएका म्यानमारका रोहिङ्ग्या मुस्लिमलाई स्वदेश फर्काउने तयारी। करिब 3500 रोहिङ्ग्यालाई म्यानमार फर्काउने। हङकङमा प्रजातन्त्रको पक्षमा भइरहेको प्रदर्शन निरुत्साहित गर्न गलत सूचना प्रवाह भइरहेको भन्दै सामाजिक सञ्जाल ट्विटर र फेसबुकद्वारा त्यसलाई रोक्ने प्रयास सुरु। सिरियाको सेनाले गरेको हवाई आक्रमणको क्रममा 3 जना सर्वसाधारणको मृत्यु भएको टर्कीको आरोप, अन्य 12 जना घाइते। एन्फाले एसियन कप फुटसल च्याम्पियनसिपका लागि नियुक्त गरेको प्रशिक्षक प्रक्रियामा 9 जना अन्य प्रशिक्षकले जनाए आपत्ति। वर्षको उत्कृष्ट गोल पुरस्कार अवार्डका लागि मनोनयनमा पर्ने 10 खेलाडीको नाम फिफाद्वारा सार्वजनिक। अवार्ड विजेताको घोषणा सेप्टेम्बरमा गरिने।
बार्सिलोनाद्वारा नेइमारलाई भित्र्याउने विषयमा पुनः प्रक्रिया सुरु। पीएसजीसँग नयाँ प्रस्ताव राख्ने सम्भावना। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेड बराबरीमा रोकियो। दोस्रो हाफमा युनाइटेडले पेनाल्टी पाए पनि गोल गर्न नसक्दा बराबरीमा रोकिन बाध्य। आज देशभरको मौसममा बदली भई केही स्थानमा वर्षा भयो। आज राति देशका केही स्थानमा मेघगर्जनसहित वर्षा र एक दुई स्थानमा भारी वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभीन्युज खबर। नमस्कार।